कपडा बैंक नेपालमा पहिलो वडाको रूपमा सैनामैना वडा नम्बर 10 मा स्थापना भएको छ। कपडा बैंक सञ्चालन गर्ने क्लोथ एन्ड फुड बैंकका सञ्चालक कमल जीसी हामीसँग हुनुहुन्छ। नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
आज पहिलो वडाको रूपमा सैनामैना वडा नम्बर 10 मा कपडाको बैंक स्थापना गर्नुभएको छ।
हजुर,
कस्तो लागिरहेको छ? यो कपडा बैंकको विषयमा त धेरै कुरा आइसकेका छन्, तपाईँको अभियान कहाँसम्म पुगिरहेको छ? अभियानको विषयमा कुरा गरौँ।
सबैभन्दा पहिला त तपाईँको बुद्ध अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार भन्न चाहन्छु। म कमल जीसीको तर्फबाट र यो टेलिभिजनको तर्फबाट यो हालसम्म हामीले चाहिँ 160 भन्दा बढी स्थानीय निकायसँग समन्वय गरिसकेका छौँ। अब बिस्तारै हामी टोल समाज छिमेकमा हामी बिस्तारै आउँछौँ। यो मान्छेलाई सबैभन्दा पहिला त बुझाउनु पर्यो हैन, बुझाउनको लागि अलिकति समय लागेको छ। हामी सुरुवातमा छौँ, बुझाउने कोसिस गरिरहेछौँ। धेरै जसोले बुझी पनि सक्नु भएको छ। हामीले दैनिक जीवनमा प्रयोग गरेका तर हाल काम नलागेका जो चाहिँ कसैका लागि आवश्यक छ र कसैको लागि प्रयोग हुन सक्छ, त्यस्तो खालको सामग्री, दैनिक प्रयोग गर्ने सामग्रीहरू, झोलाहरू विद्यालयलाई काम लाग्न सक्छ, जुत्ताहरू विद्यार्थीलाई काम लाग्न सक्छ, तपाईँ हामीलाई काम लाग्न सक्छ। यस्ता खालका सामग्रीहरू जम्मा गर्नुहोस् भन्ने जुन एउटा हेतुले जुन एउटा यो कपडा बैंक ठाउँ ठाउँमा सञ्चालन गर्दै अहिले चाहिँ हाम्रो यो 2 महिनाको यात्रामा धेरै ठाउँहरूमा सोचेभन्दा पनि फरक हिसाबको फरक अनुभूति र एउटा साथ सहयोग पाएको छु। हालसम्म हामीले करिब 3000 परिवारलाई कपडा तयार पारिसकेका छौँ। यहाँले हाम्रो कपडा क्लोथ एन्ड फुड बैंक नेपाल को सोरुम बुटोल तिलोत्तमा नगरपालिका अन्तर्गत, रूपन्देहीको तिलोत्तमा नगरपालिका अन्तर्गत जानकी नगरमा रहेको सोरुममा आएर भिजिट गरेर त्यहाँबाट नि कपडा लिन सक्नुहुन्छ र सम्पर्क गरेर आफ्नो नागरिकता पठाएर आफ्नो आइडेन्टिटी, आफ्नो चाहिँ परिचय पत्र खुल्ने खालका डकुमेन्टहरू पठाएर पनि यहाँले कपडा लिन सक्नुहुन्छ। हामीले दिनेको फोटो पनि लिँदैनौँ, हामीले लिँदा पनि हाम्रो डेटामा लिन्छौँ, हामी आवेदन फर्म भरेर लिन्छौँ, दिँदा पनि हामी आवेदन फर्म भरेर लिन्छौँ। यो फरक शैलीको कपडा बैंक हो। चोकमा लगेर पुराना कपडा राखेर वितरण गरे जस्तो कपडा बैंक होइन। यो चाहिँ आजभन्दा 40 वर्ष पहिला विकसित मुलुकमा गरिएको, नेपालमा गर्न खोजिएको तर बेहोरा नपुर्याइएको कार्यक्रम अहिले हामीले सुरुवात गरेका छौँ।
कतिौँ शाखाको रूपमा हो यो?
यो चाहिँ शाखा भन्दा नि अब यो तारल त यसरी त अब 100 भन्दा बढी बक्सहरू मार्केटमा हाम्रो गइसकेको छ। सबै बक्समा यसरी औपचारिक कार्यक्रमहरू सम्भावना पनि हुँदैन। कतिपय सरकारी स्थानीय निकायसँग अघि हाम्रो वडा अध्यक्षज्यूले भने जस्तै अब यो वचनबद्धताका कुराहरू छन्, भोलि काम गरेर गर्न बोलेर गर्न नसकिएला, त्यो हिसाबले गर्दाखेरि हामीले औपचारिक र समाजको अगाडि बसेर काम गरेपछि अलिकति अपनत्व होला भनेर हामीले यसरी कार्यक्रम गरिरहेका छौँ। होइन भने त हाम्रो 100 भन्दा बढी बक्सहरू यस्तो टाइपको 100 भन्दा 300 बक्स हाम्रो बनिसकेको छ, 100 भन्दा बढी बक्सहरू हाम्रो मार्केटमा चाहिँ अहिले गइसकेको छ।
यो कपडा बैंकमा के के राख्ने? कपडा त राख्ने होइन, यहाँ पनि अब देखाइएको छ होइन?
यहाँ सबै यहाँ चित्र छ, यहाँ हजुरको हामीले देखाइएको छ होइन।
हजुर,
यहाँनिर पुस्तक छ, झोला छ, बेल्ट छ, दैनिक प्रयोग जन्ने कपडाहरू भयो, ब्ल्याङ्केटहरू भयो होइन। यहाँले चाहिँ अब आफ्नो दैनिक जीवनमा प्रयोग गर्ने सामग्री जे कोही ल्याएर जम्मा गर्न सक्नु, जो चाहिँ पुनः प्रयोग हुन सकोस् र गर्न सकियोस्।
यो रिसाइक्लिङको कुराहरू पनि छ, यसलाई कसरी रिसाइक्लिङ गरिन्छ, कहाँ गरिन्छ भन्ने विषयमा पनि।
अब रिसाइकलिङको कुरा गर्नुपर्दा यो कोट पनि यो पुरानै कोट हो, यो मैले लगाइरहेको कोट होइन। मैले पनि प्रायः अब आफू आफ्नो यो अभियानमा हिँडिसकेपछि मैले कपडाहरू पनि किन्न छोडिसकेको छु, किनभने हामीसँग नयाँ कपडा पनि हाल्छ कि दाताहरूले। कसैले जन्मदिन पारेर यही ब्याङ्कमा आएर जन्मदिन मनाउनुहुन्छ होइन। अस्ति चाहिँ अमेरिकाबाट समीप देवकोटा नामको एकजना चाहिँ 23 वर्षको युवाले आफ्नो आमालाई हाम्रो टोखा नगरपालिका अन्तर्गतमा रहेको कपडा ब्याङ्कमा गएर त्यहाँ मेरा कपडाहरू अनि केही आर्थिक सहयोग पनि गरिदिनुहोस् भनेर चाहिँ उहाँले पठाउनु भयो। उहाँ गएर हाम्रो ब्याङ्कमा गएर नगरपालिकासँग समन्वय गरेर जन्मदिन पनि मनाइदिनु भयो, आफ्नो छोराको कपडा पनि सङ्कलन गर्नुभयो होइन। यसको रिसाइकलिङ विधि भनेको के भन्नुहुन्छ भने प्रयोग गर्न मिल्ने यत्तिको कोट त अब तपाईँ हामी जो कहिले प्रयोग गर्न मिल्यो। यसलाई प्रेस गरिसकेपछि, यसलाई सर्ट गरिसकेपछि, सर्ट भन्न बित्तिकै छान्ने विधि भयो। पहिला चाहिँ यहाँबाट कपडा यो जम्मा भएको कपडा हामीले चाहिँ लगिसकेपछि हामीले छान्छौँ।
कस्तो खालको एकदमै डस्ट भएर पुरानो कामै नलाग्ने च्यातिएको चाहिँ त्यसलाई हामीले कपास बनाउँछौँ। मैले अघि पनि भने जो चाहिँ नेपाल प्रहरीको कस्टडीमा जान्छ अथवा कर्णालीतिर जाला अथवा आवश्यक पर्ने जो कोहीले लिन मिल्यो उहाँले सम्पर्क गर्नुहुन्छ, लिनुहुन्छ, यसमा कुनै दुविधा छैन।
जस्तो यो निःशुल्क भन्ने कुरा आएको छ, निःशुल्क भनिरहँदा तपाईँ एउटा युवा हुनुहुन्छ, कलाकार पनि, कलाकारिता क्षेत्रमा लागेको मान्छे पनि हो।
हजुर हजुर
यो सञ्चालन गर्नका लागि पक्कै पनि केही चुनौती त पक्कै छ होइन?
छ।
यसको आर्थिक पारदर्शिताको कुराहरू पनि कुरा उठ्ला होइन? यो विषयमा तपाईँले स्पष्टीकरण दिँदा यसलाई प्रश्न पार्दा कसरी दिनुहुन्छ?
अब आर्थिक यसलाई सञ्चालन दिगो रूपमा सञ्चालन गर्नको लागि जुन यहाँ अहिले नाम आएको छ होइन, यो भाग हाम्रो विज्ञापनको भाग हो। यसमा यो संस्थागत हिसाब विज्ञापन हाल्ने हो।
भनेको यो नामहरू छ नि, यो विज्ञापन।
यहाँ हामीले यो भागमा हामीले विज्ञापन हाल्छौँ। यहाँ त यो संस्थागत हिसाबमा स्थानीय पालिकाको नाम उहाँले खर्चिनुभयो, राख्नुभयो, यो बक्स त उहाँहरूले किने हो नि त। हामीसँग कर्पोरेट कम्पनीहरू पनि जोडिएको हुनाले गर्दाखेरि यो बक्स कर्पोरेट विभिन्न नेपालका कर्पोरेट कम्पनीले यो बक्स 50-50वटा राखिदिँदै गर्दाखेरि 2000 बक्स देशभरि लगाउनु पर्ने मेरो लक्ष्य त्यो छ। र 2000 बक्स यो लगाउँदै गर्दाखेरि यो बक्समा एउटा कुनै ब्याङ्कले यहाँ विज्ञापन राख्नुभयो भने उहाँले महिनामा 3000 दिनुहुन्छ हामीलाई। यो यहाँ ओडामा आउने सबै कर्पोरेट कम्पनीले हेर्ने भयो। यो चाहिँ मलाई अहिले जस्ट कति चाहिएको छ भन्नुहुन्छ भने 300 बक्स देशभरि लगाएँ भने मैले कर्पोरेट, जो चाहिँ मलाई फेरि सम्भव छ म गर्दैछु, सुरुवातमा छु, मेहनत गरिरहेको छु, दौडिरहेको छु। म घरै गएर यो वडा अध्यक्षज्यूलाई पनि म घरै गएर कन्भिन्स गरेँ, उहाँले आफै भन्नुभयो अघि होइन। यस्तै गरेर म विभिन्न सङ्घ संस्थासँग पुग्दैछु, ठोक्किँदैछु, कोही आफै मसँग जोडिन खोज्नु भएको छ होइन। कोही मेरो लक्ष्य भनेको के हो भने देशमा नाङ्गै कोही पनि रहनु भएन, चाहे त्यो पूर्व होस्, चाहे मेची होस्, चाहे रुकुम होस्, चाहे रोल्पा होस्, चाहे चाहिँ सङ्खुवासभा होस्, किन नहोस् होइन। यसमा चाहिँ यो विज्ञापनबाट आएको पैसाले यो सस्टेनेबल हुन्छ र फ्युचरमा धेरै आउला। अघि तपाईँले भन्नु भने जस्तै फाइनेन्सियल कुरा होइन, फ्युचरमा 2000 बक्स लगाउँदाखेरि संस्थागत बक्सहरू 1000 हुँदाखेरि पनि 1000 बक्स हुँदाखेरि त मासिक रूपमा त पैसा त मनज्ञ आम्दानी हुँदो रहेछ नि। गर्नुहुन्छ नि त दाताहरूले, आफ्नो विज्ञापन दिनुहुन्छ। तपाईँले आफ्नो बुद्ध अनलाइन टेलिभिजनको यसमा विज्ञापन राख्नुहोस्, महिनाको 3000 संस्थालाई दिनुहोस्, कम्पनीलाई दिनुहोस् होइन। सकियो नि त आफूले गर्न, आफ्नो इच्छाले त सकियो नि त। यो हिसाबले यसलाई चाहिँ दिगो र सस्टेनेबल यो कारणले छ। र मैले जोड्दैछु आइएमई जस्ता ग्रुपहरू, सिजी जस्ता ग्रुपहरू, विभिन्न स्कुलहरूलाई जोड्दैछु होइन, बिस्तारै अन्तर्राष्ट्रिय स्तरमा जोड्दैछु। यो हामीलाई विदेशमा पनि कसैसँग हात फैलाउनु पर्दैन, विदेशी संस्था भन्छ नि उहाँहरूलाई हात फैलाउनु पर्दैन कि विदेशमा आएको नेपालीले हामीलाई कपडा पठाइदिनुहुन्छ, उहाँहरूले केही सहयोग गर्नुहुन्छ र नेपालमा भएको कर्पोरेट कम्पनीले हामीलाई चाहिँ विज्ञापन दिनुहुन्छ, विज्ञापन मार्फत यो कपडा बैंक सञ्चालन हुन्छ।
हस्, धन्यवाद।